के भएन, सानो बन्दिनसम्म काखमा राख्नु भयो। अब देवकी गर्भ आँट्ने भने सानो बन्दिनु भयो, अघि विशाल स्वरूप चाहिँ सानो बन्दिनु भयो, खुत्रुक्क काखमा राख्नुभयो। उपसंहर विश्वात्मन विश्वम रूपम अलौकिकम, काखमा राख्नुभयो। अनि यसो खेलाचिनी गर्नु, अब वसुदेव तयार, एउटा कोक्रो सोक्रो नि तयार भयो, कोक्रामा खुत्रुक्क राख्नुभयो वसुदेव महाराजले। अनि अब भगवान्लाई लिएर कहाँ जानुहुन्छ? गोकुलतिर जानुहुन्छ। गोकुलतिर जाँदा नि बिचमा यमुना नदी पर्दछ, बडा विशाल भदौको खोलो कत्रो, बडा विचित्र। जानुपर्ने यमुना नदी बगिरहेको छन्, अब पार गर्ने नसक्ने, डराउन लाग्नुभयो, कसो गर्नु के गर्नु। यमुनाको इच्छा के थियो भने भगवान्का चरणलाई यसो स्पर्श गर्न पाए त हुन्थ्यो नि भने। भगवान्ले आशय बुझ्नुभयो, यिनले मेरो चरण स्पर्श गर्न खोजेकी रहेछन् भनेर भगवान्ले कोक्राबाट थपक्क आफ्नो चरण निकालिदिनु भयो। यमुना नदीले भगवान्का श्रीचरणको स्पर्श गर्ने बित्तिकै यमुना शान्ति भयो, भरे गोली गाँठा गाँठा पानी लिएर जानु वसुदेवले उहाँ नन्द गोकुलमा उहाँलाई यसो शयन गराइदिनु भयो। उहाँ योगमाया प्रकट भएको थिएन, अघि भनेको थियो नि, हेर योगमाया तिमी नन्द पत्नी भविष्यति भनेको थियो, नन्द बाबा कि यसो छोरी भएर आउनेछौ है भनेर। त्यहाँ प्रकट भएको एउटी छोरी रहेछन्, तिनी छोरीलाई थपक्क कोक्रामा लाउनु लिएर आउनुभयो। मथुरापुरीमा आइपुग्नु अघि जाँदाखेरि ती हातकडी लगाएका थिए, ती कंसले ती आफै खुलेका थिए। अब अहिले आउनुभयो छोरी लिएर, त्यो कारागारमा पस्ने बित्तिकै ती छोरी हुन लागिन्, ती हातकडी पनि आफै लागे। अब बस्दै बाँधिदिनु फेरि। अब के गर्नु, अब छोरी हुन लाग्यो कि सबै यता कंसका पल्लाले चाल पायो, आठौँ गर्भ जन्म्यो तेरो मृत्युकाल त आयो नि भन्नु लाग्यो। हत्तनपत कंस सुतेको जुरुक्क उठेर आँखा मिन्दै मिन्दै जान्छ छेउमा, ए मेरो आठौँ गर्भ आयो क्या मार्ने होला, ले यो बालक। देवकीले लिएर जानुभयो, के गर्नु, यसो चेप्नुहुन्छ, के गर्नु, मेरा सबै पुत्र मारिदिनु भयो, कमसेकम एउटी छोरी त म राख्न पाऊँ। कंस छोड्दैन, के गर्नु, ए म केही सुन्दैन, ले तेरो छोरी भए पनि। कंस खलह आछिच्छिदय, दुष्टको स्वभावै धुत्नु दान हो। बिचरी देवकीले यसो गरेर छोरीलाई च्यापेको रहेछ, कंसले च्याप्प समातो, पोथाया मासो ढुङ्गामा फ्याँक्न लागेको, ती छोरी त माथि आकाशमा आएको भयो। रे कंस, तँलाई मार्नलाई आठौँ गर्भ त अघि जन्मिसकेको छ त्यसो आकाशमा। कंस त डराउन लाग्यो, घबराउन लाग्यो, बडा आत्तिन लाग्यो, के हो कसो भनेर। अब यताको जो प्रसङ्ग छ हामी भोलि सुन्दै गर्छौँ। उहाँ नन्द गोकुलमा हामी सबैजना भगवान्को समक्ष उहाँका सम्पूर्ण ग्वालबालहरू आए, गोपिनीहरू आए, सबैले आएर भगवान्को दिव्य नन्द उत्सव मनाउँदछन्।
बस्नु न, बस्नु, जानु।
अब हामी पनि नन्द उत्सव, हामी एकछिन शान्तिले बस्छौँ है, यहाँ एकछिन पूजन हुन्छ अनि त्यहाँदेखि हामी उत्सव मनाउँछौँ। शान्तिले बस्छौँ। भगवानको।
हेलो। म यहाँ कृष्ण जन्म आउँदैछ, रेकर्ड गर्दैछु, भ्याउ बिजी छु।
कृष्ण कन्हैया लालको।
एकछिन एकछिन कसैले समात्दैन, म यहाँ बिजी छु ल, एकछिन जानु है कुद्नु।
जाऊ त पूजा गर्नु पहिला पूजा।
ड्रमर आयो, यहाँ ड्रमर छ कि त्यता भन्नु ल।
हरि ओम। अब भगवानको जन्म भयो।
छैन त, यहाँ ड्रमर त्यहीँ छ, त्यहीँ यता हेर्दै त्यहीँ छ, त्यतै छ।
भगवानको जन्म भइसकेपछि भगवानलाई गोकुल लगियो। गोकुलमा नन्द बाबा बडा हर्षित हुनुहुन्छ र ऋत्विक अब ब्राह्मणहरू बोलाएर, आचार्यहरू बोलाएर उहाँले पूजा गराउनु भयो र सबै ग्वाल बालहरू गोपिनीहरू आफ्ना आफ्ना वस्त्र इत्यादिहरू लिएर आएर सजिएर भगवानलाई भेटी आफ्नो इच्छा अनुसारको भेटी चढाउँदै आनन्द भाव विहोरका साथमा अब भगवानका उत्सवमा भाग लिएर नाचेका छन्, गाएका छन्। पहिले हामी पूजा गर्छौँ अनि त्यस पछाडि अनि भगवानको भजन गाउँदै अनि नाच्नेछौँ है। लक्ष्मीनारायण भगवानको, कृष्ण कन्हैया लालको। हरि ओम। सहस्र शीर्षा पुरुष सहस्राक्ष सहस्रपाद स भूमिगुं सर्वतस्मृता तिष्ठदशाङ्गुलमा पुरुषे वेद सर्वं जन्मोदं तथामृतकशेषानो जगन्देनातिरोहति।
एकछिन, एकछिन अरूलाई उहाँले गर्नु न, उहाँले गर्नु। गर्नु नि पूजा।
एतावानस्य महिमातो जायां सपूर्वा पादोस्य विश्वाभूतानि त्रिपादस्यामृतं देवी। कर्ताले यसो चन्दन अक्षत पुष्प दिएर लगाउने अनि नुहाउने घिउहरू के के छ नि त्यो लगाउने।
ए
खोइ
जानु मखान ल्याउनु
माखन मिस्त्री
मखान ल्याउनु पर्ने थियो नि त।
ल्याउनु यो समाउनु, यो समात्नु मखान ल्याउँछु म।
सजात्वात्यरसतमसा भूर्मृतो पुरा तस्मादन्य सर्वथा संरतं प्रगदा जन्म प्रसूताञ्चुरे बाह्य नारण्ये ग्राम्य
खै जानु
होइन, अब उहाँ थियो नि त। अहिले भने।
हो, त्यहाँ ल्याएर भोग लगाउने, तुलसी लगाएर भोग लगाउने।
ए त्यो तुलसी लाउनु त गुरुजी, तुलसी
त्यो नानीलाई अलिकति दिँदा पनि हुन्छ। अयावया तं परिप्रोक्षमुकुरुकं जातमकृता तेन देव अयजन्त साध्य सजे यत्पुरुकं व्यदधो कथिताप्यकल्पयन्नं कान्यमस्यासीत् किं वाप्यमोरोपाधाउचेते ब्राह्मणोऽसि मुखमासीद् बाहुराजन्या कृता भूरुतस्यर्वे पृथिव्यागं शूद्र जायत चन्द्रमानसो जात चक्षुः शूद्र जात श्रोत्रादाय जात आसीदन्तरिक्षगं शेषदेव समवर्तता पृथिव्यां भूमृतिशा श्रोत्रा तथा लोकान् कल्पयन्न जत्पुरुषेणाभिज्ञादेव जगमतन्वता वसन्तो शासीदाजन्द्रे सरदवि सप्तास्यासन् परिदयस्ते सप्तसमिदः कृताः देव जगमन्तन्वानि अवनन्दुर्गं रसो मध्येन कल्पयजन्त देव स्वानि धर्माणि प्रथमान्यासन्न ते अनन्तमहिमानः सजन्त यत्र पूर्वे साध्याः सन्ति देवाः।
खाइदिनु त। होइन हातले खुवाइदिनु। खाऊ बाबा, खाऊ खाऊ, मिस्टी खाऊ त। चन्दन लगाइदेऊ, अप्ठ्यारो पूजा गर्ने। यो प्रसाद दिनु, यो खुवाइदिनु, खुवाइदिनु। यो खाऊ बाबा, यो खाऊ। यता खोइ अलिकति यतै बिचमा। ए बाती उहीँ रहेछ, मैले पनि बाती ल्याएको थिएँ। यो पुस्तक
आनन्द कन्द भगवानको, कृष्ण कन्हैया लालको नन्द घर आनन्द भयो जय कन्हैया लाल की। नन्द घर नन्द घर आनन्द भयो जय कन्हैया लाल की। नन्द घर आनन्द जय कन्हैया लाल की, जय कन्हैया लाल की, जय कन्हैया जय कन्हैया लाल की, जय कन्हैया लाल की, जय कन्हैया। नन्द घर आनन्द भयो जय कन्हैया लाल की। नन्द घर हाथी दिए घोड़ा दिए और दिए पालकी, हाथी दिए घोड़ा हाथी दिए घोड़ा दिए और दिए पालकी, हाथी दिए नन्द घर आनन्द भयो जय कन्हैया लाल की। नन्द कौन दिए हाथी घोड़ा कौन दिए पालकी, कौन दिए हाथी घोड़ा कौन दिए पालकी, कौन दिए। नन्द घर आनन्द भयो जय कन्हैया लाल की। नन्द जय कन्हैया लाल की, जय कन्हैया लाल की, जय कन्हैया। नन्द घर आनन्द भयो जय कन्हैया लाल की। नन्द बाबा दिए हाथी घोड़ा मैया दिए पालकी, बाबा दिए हाथी घोड़ा मैया दिए पालकी, बाबा दिए। नन्द घर आनन्द भयो जय कन्हैया लाल की। नन्द जय कन्हैया लाल की, जय कन्हैया लाल की, जय नन्द घर आनन्द भयो जय कन्हैया लाल की। नन्द कृष्ण कन्हैया लालको जन्म हुन गो आज जन्म हुन गो नन्द मथुरामा कृष्णजीको जन्म हुन गो, जन्म हुन जन्म हुन गो आज जन्म हुन गो कंस कारागारमा जन्म हुन गो, जन्म।
भाद्र मास कृष्णजीको जन्म भयो कंस कारागारमा। कृष्णजीको जन्म भयो प्रभुजीको मध्य अगारमा। जन्म माता पिता मन्त्र दिए हतुरका साथमा।
भाइले दही चोर्नुपर्छ है कृष्णले।
माता पिता जन्म हुन गो, जन्म हुन गो, मथुरामा भगवानको जन्म हुन गो, जन्म
अब नि पल्लोपट्टि किचनमा उताकोमा उतामा उता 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 आउनु भयो भयो यता जाउँ न यता खै भाइ खै यता यता आउनु यता आउनु माता उता
जन्म हुन गो, राधा जन्म हुन गो, कंस कारागारमा जन्म हुन गो, जन्म। चतुर्भुज रूपले मुसो मुसो हाँस्दै, चतुर्भुज चतुर्भुज रूपले मुसो मुसो हाँस्दै, चतुर्भुज प्रकट हुनु भयो प्रभु कामदेव जस्तै, प्रकट हुनु। शान्ति दिए वसुदेव माता देवकीलाई, शान्ति दिए वसुदेव। आज्ञा भयो प्रभुजीको गोकुल जानलाई, आज्ञा भयो। जन्म हुन गो, आज जन्म हुन गो, मथुरामा भगवानको जन्म हुन गो, जन्म जन्म हुन गो, आज जन्म हुन गो, कंस कारागारमा जन्म हुन गो, जन्म। जान लागे वासुदेव बोकी कृष्णजीलाई, जान लागे, जान लागे वासुदेव बोकी कृष्णजीलाई, जान लागे। निद्रा जाँदै पर्न गयो ढोके पालेलाई, निद्रा जाँदै ढोका खुले उज्यालो भो जान लागे आभा, ढोका खुले कष्ट नपाई वासुदेव गोकुल पुगे तावा, कष्ट नपाई वासुदेव जन्म हुन गो, आज जन्म हुन गो, गोकुलमा भगवानको जन्म हुन गो, जन्म हुन गो, आज जन्म हुन गो, कंस कारागारमा जन्म हुन गो, जन्म। पुर्याएर भगवानलाई नन्दजीका घरमा, पुर्याएर भगवानलाई, पुर्याएर भगवानलाई नन्दजीका घरमा, पुर्याएर। योगमायाले फर्के फेरि कारागारमा, योगमाया ढोकाहरू बन्द भए रुन्छन् योगी माया, ढोकाहरू बन्द योगी माया, ढोकेहरू बिउजे सबै भन्दै आहा आहा, ढोकेहरू जन्म हुन गो, आज जन्म हुन गो, मथुरामा भगवानको जन्म हुन गो, जन्म नन्दनन्दन भगवानको, सम्पूर्ण भक्त भागवतहरूको जन्मोत्सवको। ल, आजको जन्मोत्सव यति नै हो। अब हामी आफ्नै ठाउँमा फेरि बस्छौँ अनि अब भगवानको दर्शन गर्छौँ।